यो पत्रकारिताको केन्द्र हो एउटा नेपालगञ्ज। खास गरी मैले अघि हेर्दै थिएँ, लुम्बिनीमा 1806 जना पत्रकार हुनुहुँदो रहेछ। त्यसमा तपाईँको पुरुष पत्रकार 1462 जना, महिला पत्रकार 344 जना हुँदो रहेछ। बाँकीमा मात्रै 31वटा दैनिक पत्रिका अभिलेखमा छ, कति अहिले चलिराखेको छ थाहा छैन। साप्ताहिक तपाईँको 38वटा दर्ता भएको छ अभिलेखमा, त्यो देखिन्छ। एफएम यहाँ 21वटा छ, टिभी 2वटा, अनलाइन 53वटा। भनेको यहाँ त्यति ठुलो सङ्ख्यामा सञ्चार माध्यमहरू चाहिँ दर्ता छ, त्यहाँ काममा हुनुहुन्छ। आज हामी प्रेस चौतारी नेपालको 10औँ जिल्ला अधिवेशन गरिराख्दा यो उपस्थितिले त्यो सङ्ख्या र त्यो उपस्थिति मेल खान्छ भन्ने मलाई लाग्दैन। किन खाएन, यो 10औँ जिल्ला अधिवेशनमा तपाईँहरूले समीक्षा गर्नुहोला। यो पत्रकारिताको केन्द्र हो, यो सहरको हिसाबले पनि यो केन्द्र हो। त्यस हिसाबले हामीले समीक्षा गर्नुपर्ने विषय त्यो हो भन्ने लाग्छ मलाई। प्रेस चौतारी नेपालको हामी 10औँ महाधिवेशन गर्दै गर्दा हामीले 28औँ वसन्त पार गरेका छौँ। यो तपाईँको यो 28औँ वर्षमा उभिएर हेर्दै गर्दाखेरि एउटा सामान्य भाषामा समीक्षा गर्दाखेरि कार्ल मार्क्सले के भन्नुहुन्छ भने मान्छेहरूले आफ्नो भविष्य, आफ्नो भाग्य आफै बनाउँछ, तर बनिसकेको परिस्थितिमा टेकेर बनाउँछ। त्यो भनेको के हो भने हामीले आज 28 वर्षको समीक्षा गर्दै गर्दा, हामीले पछाडि फर्किएर हेर्दै गर्दाखेरि आज हामीले के के गर्यौँ भन्ने कुरा हेर्नुपर्छ र हामी कहाँ आइपुग्यौँ, हामी को हौँ, हामी जाने कहाँ हो, यो प्रश्न हुनुपर्छ। 28 वर्षको विगत फर्केर हेर्दाखेरि म लामो समीक्षा गर्न चाहन्न। प्रेस चौतारी नेपाल खास गरी पाँचवटा विषयले यो नेपालको असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ पत्रकारको मात्रै होइन, नागरिकको पनि एउटा चाहिँ सङ्गठन हो भन्ने मलाई लाग्छ। प्रेस चौतारी नेपालले नेपालको आम सञ्चारसँग सम्बन्धित सबै नीति नियमहरूको अगुवाई गरेको छ। त्यो नीति नियम निर्माणमा सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म यो नीति निर्माणको अगुवाई प्रेस चौतारी नेपालले गरेको छ। त्यस हिसाबले हामीले प्रेस चौतारी नेपाल हुनुको हिसाबले गर्व गर्नुपर्छ। दोस्रो, नेपालको श्रमजीवी पत्रकारहरूको मुद्दा, नेपालको श्रमजीवीहरूको श्रमको सबै खालको समस्या सम्बोधनको लागि प्रेस चौतारी नेपालले अगुवाई गरेको छ। त्यो म यो लामो भाषण भइसक्यो यहाँ, म बताउन सक्थेँ तपाईँहरूलाई, 1देखि 40 50वटा पोइन्ट म बताउन सक्छु हामीले कहिले के के गर्यौँ। श्रमजीवीको मुद्दा मैले भने एउटा नीति निर्माणमा अगुवाई गऱ्यौँ। दोस्रो, हामीले श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि, श्रम मुद्दाको लागि अगुवाई गऱ्यौँ। तेस्रो, हामीले नेपालको व्यावसायिक पत्रकारितामा हामीले योगदान गऱ्यौँ। आज काठमाडौँदेखि नेपालगञ्जसम्म यहाँ झलक दाई हुनुहुन्छ, रङ्गीन पत्रिका निकाल्नुहुन्छ। सबै सञ्चार माध्यमहरूको असाध्यै राम्रा लेख्ने, राम्रा बोल्ने प्रेस चौतारी नेपालमा आबद्ध हुन्छ पत्रकार साथीहरू। त्यस हिसाबले नि प्रेस चौतारी नेपालको सदस्य भएको हिसाबले हामीले गर्व गर्नुपर्छ। चौथो कुरा, नेपालको परिवर्तनका आन्दोलनहरूमा, इतिहासहरूमा प्रेस चौतारी नेपालले, प्रेस चौतारी नेपालमा आबद्ध मान्छेहरूले यो समाज परिवर्तन गर्ने सन्दर्भमा, समाजलाई जागरुक बनाउने सन्दर्भमा यसले बाटो र उज्यालोको काम गरेको छ। इतिहासका धेरै टर्निङ पोइन्टहरूमा हाम्रो अग्रजहरूले, हाम्रो शिव दाईहरूले, झलक दाईहरूले, यहाँका धेरै दाईहरूले हामीले समाजलाई सुसूचित मात्रै गरेका छैनौँ, हामीले सचेत पनि गराएका छौँ। एउटा कुरा मात्रै, म इतिहासका धेरै पछाडि जाँदिनँ। 62-63को जनआन्दोलन जति बेला दलहरू, दलका नेताहरू घरभित्र छिरेका थिए र धेरै मान्छेहरूको निष्कर्ष थियो अबका 30, 40, 50 वर्षसम्ममा राजाले शासन गर्छ। तर त्यो बेला सबैभन्दा तपाईँको चाहिँ कफन बाँधेर आएको नेपालको पत्रकारहरू हो नि, हामीहरू हो नि, तपाईँहरू हो नि। त्यस हिसाबले मैले भनेको नेपालको परिवर्तनको आन्दोलनमा, सामाजिक रूपान्तरणको आन्दोलनमा पनि हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। तर यसो भन्दै गर्दाखेरि अब हामी एउटा टर्निङ पोइन्टमा उभिएका छौँ भन्ने लाग्छ साथीहरू। नेपालको पत्रकारिता, नेपालको व्यावसायिक पत्रकारिता, श्रमजीवी पत्रकारहरू, नेपाली समाज नै एउटा टर्निङ पोइन्टमा उभिएको छ नि त, होइन? हामी कम्युनिस्टहरूले भन्ने गर्छौँ, होइन, आदिम साम्यवादी युग थियो, दास युग थियो, सामन्तवादी युग थियो, हामीले सामन्तवादलाई नष्ट गऱ्यौँ, होइन? नेपालमा तपाईँको चाहिँ हामीले क्रान्ति गऱ्यौँ र अहिले हामी समाजवादको बाटो तय गर्दैछौँ। हाम्रो संरचनाहरू हिजोभन्दा बदलिएको छन्। केन्द्रमा सरकार छ, प्रदेशमा छ, स्थानीय सरकार छ। हाम्रो शासकीय स्वरूप बदलिएको छ। सबै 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 चिजहरू बदलिरहेका छन्। तर हाम्रो बिचमा एउटा प्रश्न छ, अब प्रेस चौतारी नेपालहरू अथवा प्रेस चौतारी नेपालसँग आबद्ध पत्रकारहरू अब कसरी बदलिन्छन्? सायद हामीले अग्रज यहाँ नेताहरू हुनुहुन्छ, हामीलाई सोधिराख्नु भएको छ, तिमीहरूको अब आवश्यकता र औचित्यमाथि एकचोटि प्रश्न उभिएको छ भनेर हामीलाई यो समाजले सोधिराखेको छ। हामी स्वाभाविक रूपमा पनि महासचिव कमरेडले भनिसक्नु भएको छ, हामी नेकपा एमालेको एउटा जनसङ्गठन पनि हो, हामीले भन्न डराउनु हुँदैन। र हाम्रो नेताहरूले पनि सोधिराख्नु भएको छ, अब तिमीहरूको आवश्यकता के हो, तिमीहरूको औचित्य के हो? आज हामीले यो तपाईँको चाहिँ 28औँ वर्षमा हाम्रो प्रेस चौतारी नेपालको 10औँ सम्मेलन गरिराख्दा हामीले यो समयलाई हाम्रो अग्रजहरूलाई र हाम्रो आउँदै गरेको साथीहरूलाई भन्नुपर्ने कुरा यो हो, तिमीहरूको आवश्यकता के हो, तिमीहरूको औचित्य के हो, अब तिमीहरू के गर्छौ? पत्रकारितामा हिजो ठुला मिडिया र साना मिडियाको एक हिसाबको चाहिँ हेजोमनी जस्तो थियो, मफसल र केन्द्रको जस्तो दूरी थियो, अब त्यो दूरी छैन। सोसल मिडियाले, आजको डिजिटल मिडियाले त्यो दूरी यसरी तपाईँको चाहिँ घटाइदिएको छ। अब मफसल र केन्द्र, साना र ठुला यो हेजोमनी छैन। मैले भन्न खोजेको अब हामी इतिहासको एउटा टर्निङ पोइन्टमा आइपुगेका छौँ र तपाईँ हामीले प्रेस चौतारी नेपालका सदस्यहरूले अब उत्तर दिनुपर्नेछ, तिमीहरूको आवश्यकता किन यो समाजको लागि, यो आन्दोलनको लागि, यो पार्टीको लागि? त्यो हामी उत्तर दिने ठाउँमा अब आइपुगेका छौँ। यसमा म अब सक्न लागेँ। हामीले एउटा मात्र कुरा विचार गर्ने कुरा के हो भने, मेरो उमेर 35 पुग्यो, शिव दाईको सायद 50 भनौँ न, होइन है, झलक दाईको 60। मेरो उमेरको मान्छेले कसरी व्यायाम गर्ने, के खाने के नखाने, तालिम त्यो भनेको एक्सर्साइज कसरी गर्ने भनेको त्यो उमेर अनुसारको काम कर्म गर्नु पर्यो नि त। हामीले तपाईँको नेपाली समाज विकास, नेपालको समाज विकास क्रमको होइन, अहिले हामी कहाँ उभिएका छौँ र हामी के गर्छौँ भन्ने थाहा पाउनु पर्यो कि। त्यसकारण हामी को हौँ भन्दा हामी पत्रकार हौँ, होइन? प्रेस चौतारी नेपाल को हो भन्दा नेकपा एमालेको जनसङ्गठन हो। युवा भयो भने युवासँग आबद्ध हुन पाइन्छ, अखिल भयो भने विद्यार्थी भयो भने अखिलमा भर्ना के अरे आबद्ध हुन पाइन्छ, किसान भयो भने किसानसँग, महिला भयो भने महिलामा। तर प्रेस चौतारी नेपाल एउटा फरक सङ्गठन हो। अखिल हुँदैमा, युवा हुँदैमा वा महिला हुँदैमा वा विद्यार्थी हुँदैमा होइन, यसमा हामीले फरक क्षमता चाहिन्छ। त्यो भनेको के हो भने हामी छ कमा पोख्त हुनुपर्छ। हामी नेकपा एमाले त्यत्तिकै भनेको उसको विचार, आस्था, उसको बाटो र उज्यालो मन पराएपछि एमाले हुन पाइन्छ। तर प्रेस चौतारी नेपाल त्यो सहित अर्को एक्स्ट्रा गुण चाहिन्छ, त्यो भनेको हामी व्यावसायिक हिसाबले छ कमा पोख्त हुनुपर्छ। त्यसकारण फेरि पत्रकार त स्वतन्त्र हुनुपर्छ भन्ने पनि होला, होइन, जोसुकै चौतारी हुन पाइन्छ भन्ने पनि होइन। फेरि यहाँनिर नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको आलोकमा यो सबै प्रक्रियालाई हेर्ने, पत्रकारितालाई हेर्ने, यो समाजमा विश्व दृष्टिकोण बनाउनेहरू यसमा आबद्ध हुने हो। त्यसकारण हामी त्यो मान्छेहरू हौँ, हामीले यति कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँको हाम्रो अघि पनि मैले भने, अब हामी नेपाली समाज मूलत तपाईँको सामन्तवादको अन्त्य गरेसँगै पुँजीवादमा आइपुगेको छ। एक हिसाबले हामीले दलाल पुँजीवाद भोगिरहेका छौँ। तपाईँ हाम्रो पुस्ताले बिहोर्नु पर्ने नेपाली समाजको युग भनेको यो समाजवादी युग हो, यो पुँजीवादी युग हो। यो पुँजीवादी युगलाई बिहोर्दै राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा मुलुकलाई लैजानको लागि समाजवादको आधार तयार गर्ने हाम्रो कार्यदिशा छ। त्यसकारण अब हामीसँग जम्मै दुईटा बाटो छ। नेपालको सबै पत्रकार होइन, सबैसँग मात्रै दुईटा बाटो छ। एउटा समाजवादी बाटो, अर्को नवउदारवादी पुँजीवादीहरूको बाटो। नवउदारवादीहरूको पुँजीवादीहरूको नेतृत्व सायद कसले गर्छ तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसले गर्ला। समाजवादीहरूको, प्रगतिशीलहरूको, क्रान्तिकारीहरूको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। र त्यो समाज निर्माणको लागि योगदान गर्ने पत्रकारहरू, बुद्धिजीवीहरू, लेखकहरू को कहाँ आबद्ध हुन्छन् भने प्रेस चौतारीमा आबद्ध हुन्छन्। हामीले यति कुरा बुझ्नुपर्छ। यति कुरा बुझेनौँ भने हामी प्रेस चौतारीमा लागेर हामीले गन्तव्य तय गर्न सक्दैनौँ। नेपालको समाजवादी आन्दोलनको, कम्युनिस्टहरूको, प्रगतिशीलहरूको, देशभक्तहरूको, यो देशलाई माया गर्नेहरूको नेतृत्व नेकपा एमाले गर्छ। आज हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली। त्यो छाता वरिपरि गोलबन्द हुने हो। र प्रेस चौतारीको आज प्रेस चौतारी नेपालको अध्यक्ष गणेश बस्नेत हुनुहुन्छ। प्रगतिशील पत्रकारहरू गणेश बस्नेतको नेतृत्वमा रहेको प्रेस चौतारी नेपालमा आज गोलबन्द हुने हो। यो प्रक्रिया सुरु भएको छ। मेरो अगाडि तात्कालीन हाम्रो सङ्गठनको उपाध्यक्ष, समाजवादी प्रेस सङ्गठनका केन्द्रीय अध्यक्ष विश्वमणि सुवेदी हुनुहुन्छ। उहाँ आज हाम्रो वरिष्ठ नेता हुनुहुन्छ। त्यही प्रक्रिया अन्तर्गत उहाँले सङ्गठनै यो आन्दोलनमा समाहित गर्नुभएको छ। उहाँलाई तपाईँलाई लाग्न सक्छ, उहाँले अहिले भन्नु पनि होला, विश्वमणि सुवेदी त्यहाँ झगडा गरेर वा पद नपाएर उहाँ यहाँ पदको लिनको लागि आएको हो भन्ने तपाईँलाई लाग्न सक्छ। प्रेस चौतारी नेपालमा एउटा धेरै ठुलो काम भएको छ गणेश बस्नेतको नेतृत्वमा। आज यसरी प्रगतिशील पत्रकारहरू एउटा समाजवादी आन्दोलनमा पत्रकारहरूलाई समाहित गर्नका लागि गणेश बस्नेतको नेतृत्वले, विश्वमणि सुवेदीको नेतृत्व, दुवै सङ्गठनको अध्यक्षहरू भएर आज उहाँ हाम्रो वरिष्ठ नेता हुनुभएको छ। यो एउटा सुरुवात हो, यो पार्टीका नेताहरूलाई पनि सुरुवात हो। अब विश्वमणि सुवेदीकै मलाई के विश्वास छ भने विश्वमणि सुवेदी हाम्रो नेताको बाटोमा नेकपा यससँग आबद्ध सबै जनसङ्गठनको अध्यक्षहरू यसै गरी आउने हो भने हाम्रो यो बाटो अझ बलियो हुन्छ। हामीले डडेलधुरादेखि कैलाली, यहाँ बाँके हुँदै विभिन्न जिल्लामा अब नेकपा यसको सबैमा आबद्ध पत्रकारहरू यसरी यहाँ समाहित भइराख्नु भएको छ। यो पदको लागि होइन, पद भन्ने हो भने त अस्ति भर्खरै पत्रकार महासङ्घको चुनाव सकिसक्यो होइन। त्यो मैले भनेको त्यो निष्कर्षका साथ उहाँहरू यहाँ आउनुभएको। म एकचोटि हाम्रो अध्यक्ष र हाम्रो गणेश बस्नेत र विश्वमणि सुवेदीलाई हामी सबैको तर्फबाट म सम्मान पनि प्रकट गर्न चाहन्छु। जसरी 65 63 अरू आन्दोलनमा टर्निङ पोइन्टहरूमा पत्रकारले बाटो देखायो, आज प्रेस चौतारीका हाम्रा नेताहरूले हाम्रो नेताहरूलाई बाटो देखाउनु भएको छ। माधव नेपालहरू अब विश्वमणि सुवेदीको बाटोमा नहिँडी सुखै छैन। त्यो हिँड्नु भएन भने उहाँहरू एक्लै हुनुहुन्छ। कम्तीमा हामी प्रेस चौतारी नेपालमा आबद्ध साथीहरूले यति कुरा बुझ्नुपर्छ भन्ने लाग्छ।